ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल वैशाख 19 गते सोमबार, तदनुसार 2/5/2022 को बाबाको महावाक्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, शान्ति तिम्रो गलाको हार हो, आत्माको स्वधर्म हो, त्यसैले शान्तिको लागि भड्किने आवश्यकता छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। बाबाले भन्दै हुनुहुन्छ, शान्ति हामी सबैको गलाको हार हो, आत्माको स्वधर्म नै शान्ति हो, त्यसैले शान्तिको लागि यहाँ वहाँ कहीँ भड्किनु पर्ने आवश्यकता छैन। हामी आफ्नो स्वधर्ममा, आफ्नो स्वरूपमा स्थित हुनु छ, तब हामीलाई शान्ति प्राप्त हुन्छ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि कुन चाहिँ युक्ति रच्दछन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? मनुष्यले दुनियाँमा कुनै पनि चिजलाई शुद्ध बनाउनका लागि कुन चाहिँ युक्ति रच्दछन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? उत्तरमा, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि त्यसलाई आगोमा हाल्छन्, यज्ञ रच्दा त्यसमा पनि आगो बाल्छन्। यहाँ पनि बाबाले रुद्र यज्ञ रच्नु भएको छ, तर यो ज्ञान यज्ञ हो, यसमा सबैको आहुति पर्नेछ। तिमी बच्चाहरूले देह सहित सबै थोक यसमा स्वाहा गर्छौ। तिमीले योग लगाउनु छ, योगको नै रेस छ। यसैबाट तिमी पहिले रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको मालामा आउँछौ। प्रश्न थियो, मनुष्यले कुन चिजलाई शुद्ध बनाउनको लागि कुन युक्ति रच्दछन् र बाबाले कुन युक्ति रच्नुहुन्छ? उत्तरमा, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनु पर्यो भनेदेखि त्यसलाई आगोमा राखेर शुद्ध बनाउँछन्। यज्ञ रच्दा पनि आगो बालिन्छ। यहाँ पनि बाबाले, निराकार शिव बाबाले यस रुद्र यज्ञ बाबाको यज्ञ स्थान स्थापना गर्नुभएको छ, तर यो ज्ञान यज्ञ हो। यसमा सबैको अर्थात् सारा दुनियाँको सम्पूर्ण सामग्री आहुति पर्नु छ, स्वाहा हुनु छ। तिमी बच्चाहरूले, हामी बच्चाहरूले यस ज्ञान यज्ञमा देहसहित सबै थोक स्वाहा गर्छौँ। हामीले बाबासँग योग लगाउनु छ, योगको नै रेस छ अर्थात् दौड छ। यसैमा हामी अगाडि जानु छ। यसैबाट बाबाको यादको रेसबाट नै हामी पहिला रुद्रको अर्थात् शिव बाबाको गलाको हार बन्छौँ, त्यसपछि फेरि विष्णुको अर्थात् सतयुगमा हामी आउँछौँ, उहाँको विष्णुको गलाको मालामा आउँछौँ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। यो महिमा कसको सुन्यौ? पारलौकिक परमपिता परम आत्मा अर्थात् परमात्माको सबै भक्त अथवा साधना गर्नेले उहाँलाई याद गर्छन्। सबै भक्तहरू जसले साधेका छन्, आफूलाई साधना गर्छन्, उनीहरूले बाबालाई याद गर्छन्। उहाँको नाम फेरि पतित पावन पनि हो। बच्चाहरूलाई थाहा छ, पहिले विश्व पावन थियो, लक्ष्मी नारायण आदिको पवित्र प्रवृत्ति मार्गको धर्म थियो, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्छ। त्यहाँ पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै थोक थियो। पवित्रता छैन भने न शान्ति हुन्छ न सुख हुन्छ। सुख र शान्तिको जननी पवित्रता। बाबा भन्नुहुन्छ, पवित्रता छैन भने मनमा शान्ति पनि हुँदैन, जीवनमा सुख पनि हुँदैन। शान्तिको लागि भड्किरहन्छन्, जङ्गलमा घुमिरहन्छन्, कुन स्थानमा गएर शान्ति हुन्छ त्यसको लागि घुमिरहन्छन्। एकजनालाई पनि शान्ति छैन।
किनकि न बाबालाई चिनेका छन् न आफूलाई चिनेका छन्। म आत्मा हुँ, यो मेरो शरीर हो। भड्किरहन्छन्, शान्ति छैन। नहुनुको कारण बाबाको परिचय छैन, स्वयंको परिचय छैन। बाबा भन्नुहुन्छ यो शरीर मेरो हो, म आत्मा हुँ, यो ज्ञान छैन। यसद्वारा कर्म गर्नु छ। मेरो त स्वधर्म नै शान्ति हो। यी शरीरका अङ्गहरू हुन्। आत्मालाई यो पनि थाहा छैन। हामी आत्माहरू निर्वाण वा परमधामका निवासी हौँ। हामी कहाँ जाने? माथि, यति थाहा छ। तर निर्वाणधाम परमधामका हामी निवासी हौँ, हाम्रो असली घर हो भन्ने कुरा थाहा छैन। यस कर्म क्षेत्रमा हामी शरीरको आधार लिएर पाठ खेलिरहेका छौँ। शान्तिको हार गलामा नै छ, तर धक्का खाइरहन्छन् बाहिर। कोहीबाट मिल्ला, कहीँबाट मिल्ला, कहीँ गएर मिल्ला। बाबा भन्नुहुन्छ शान्तिको हार त आफ्नै गलामा परेको छ। सोधिरहन्छन् मनलाई शान्ति कसरी मिल्छ, कसरी मिल्न सक्छ? उनलाई यो थाहा छैन। आत्मा मन बुद्धि सहित छ। आत्मा परमपिता परमात्माको सन्तान हो। जो परमात्मा शान्तिको सागर हुनुहुन्छ, उहाँ परमात्माको सन्तान आत्मा शान्त स्वरूप छ। उहाँ शान्तिका सागर हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ। अहिले अशान्ति त सारा दुनियाँलाई छ नि। सबैले भन्छन् शान्ति होस्। अब सारा दुनियाँको मालिक त एक हुनुहुन्छ, जसलाई शिवाय नमः भन्छन्। उच्चभन्दा उच्च भगवान शिव को हुनुहुन्छ यो पनि कुनै मनुष्यलाई थाहा नै छैन। सर्वोच्च भगवान शिव बाबा को हुनुहुन्छ यो मनुष्यलाई थाहा छैन। पूजा पनि गर्छन्, कतिले त फेरि आफूलाई शिवहोम पनि भनिदिन्छन्। अरे शिव त एउटै बाबा हुनुहुन्छ नि। मनुष्यले आफूलाई शिव कहलाउनु यो त ठुलो पाप भयो। विश्वपिता बाबा भन्दै हुनुहुन्छ, मनुष्यले आफैलाई शिव कहलाउनु यो त धेरै ठुलो पाप भयो नि। शिवलाई नै पतित पावन भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई अथवा कुनै मनुष्यलाई पतित पावन भन्न सकिँदैन। पतित पावन सद्गति दाता हुनुहुन्छ नै एक। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन, किनकि सारा दुनियाँको सवाल हो नि। बाबा सम्झाउनुहुन्छ, जब सतयुग थियो त्यति बेला विश्व पावन थियो, अहिले पतित छ। जो सारा सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। बाँकी यो त हो नै पतित दुनियाँ। यो जे भन्छन् महान आत्मा ती कुनै होइनन्, पारलौकिक बाबालाई नै चिनेका छैनन्। यहाँ शिव जयन्ती मनाइन्छ भने अवश्य यहाँ नै आउनु भएको हो पतितहरूलाई पावन बनाउन। भन्नुहुन्छ म सङ्गममा आउँछु, जसलाई कुम्भ भनिन्छ। त्यो पानीको सागर र नदीहरूको कुम्भ होइन। कुम्भ यसलाई भनिन्छ जति बेला ज्ञान सागर पतित पावन बाबा आएर सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। यो कुम्भको मेला बाबा भन्नुहुन्छ आत्मा र परमात्माको सागर र नदी बीचको यो मिलनको मेला पावन बनाउने समयमा बाबा आउनुहुन्छ। यो पनि जान्दछौ, यहाँ जब स्वर्ग थियो त्यति बेला एउटै धर्म थियो। सतयुगमा सूर्यवंशी राज्य थियो, फेरि त्रेतामा चन्द्रवंशी, जसको महिमा छ। राम राजा राम प्रजा, त्रेताको यति महिमा छ भने सतयुगको त्यो भन्दा पनि धेरै हुनुपर्छ। राम राजा राम प्रजा, जुन देशमा जुन समयमा सबै सुखी थिए राजादेखि प्रजासम्म, बाबा भन्नुहुन्छ त्रेताको त यति महिमा छ भने सतयुगको जब श्री लक्ष्मीनारायणको राज्य थियो कति महिमा योग्य छ त्यो दुनियाँ। यहाँ नै स्वर्ग थियो, पवित्र जीव आत्माहरू थिए, बाँकी अरू सबै धर्मका आत्माहरू निर्वाण धाममा थिए।
आत्मा के हो, परमात्मा के हो, यो पनि कुनै मनुष्यलाई थाहा छैन। आत्मा यति सानो बिन्दु छ, त्यसमा 84 जन्मको पाठ भरिएको छ। 84 लाख जन्म त हुन सक्दैन। आत्मा यति सूक्ष्म छ, 84 जन्मको त्यसमा पाठ भरिएको छ। बाबा भन्नुहुन्छ दुनियाँको मान्यता अनुसार 84 लाख जन्म भन्नुहुन्छ, यो त हुन सक्दैन। 84 लाख जन्ममा कल्प कल्पान्तर घुमिरहन्छन्, यो त हुन सक्दैन। हो नै 84 जन्मको चक्र, त्यो पनि सबैको होइन। 84 जन्म पनि बाबा भन्दै हुनुहुन्छ सबैको पुरा हुँदैन। कोही 80, कोही 82, कोही 60। बाबा भन्नुहुन्छ हरेकको जन्म अलग अलग छ। जो पहिला थिए उनीहरू अहिले पछि परेका छन्, फेरि उनीहरू पहिला हुन्छन्। पछाडि आउने सबै आत्माहरू निर्वाण धाममा रहन्छन्। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ, किनकि बाबालाई नै थाहा छ, हामीलाई त थाहा छैन। त्यसैले हामी कसैलाई सम्झाउन सक्दैनथ्यौँ। बाबाले बुझाएपछि हामी पनि सम्झाउन सक्छौँ कि हामी 84 जन्म लिन्छौँ। उहाँलाई नै वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ म आएर ब्रह्माद्वारा सबै वेद, शास्त्र, गीता आदिको सार सम्झाउँछु। यी सबै भक्ति मार्गको कर्मकाण्डका शास्त्र बनाएका छन्। शास्त्रहरू के हुन् त्यसको सार बाबाले सम्झाउनुहुन्छ र भक्ति मार्गका लागि यी सामग्री हुन्, कर्मकाण्डको लागि यो पनि बाबाले बताउनुहुन्छ। मैले आएर कसरी यज्ञ रचेँ यो कुरा त शास्त्रहरूमा छैन। यसको नाम नै हो राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। बाबाले आएर निराकार बाबाले साकार ब्रह्मा तनको आधार लिएर यज्ञको स्थापना गर्नुभयो र यज्ञको नाम रहन गयो राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। रुद्र हुनुहुन्छ शिव। यसमा सबैलाई स्वाहा हुनु छ। बाबा भन्नुहुन्छ देह सहित जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्स अर्थात् स्वाहा गर। यस यज्ञमा देह सहित सबै कुरा र विकारहरू सबैलाई स्वाहा गर। एक बाबालाई याद गर। म सन्यासी उदासी हुँ, क्रिस्चियन हुँ, यी सबै देहका धर्म हुन्, यसलाई छोडेर म एकलाई याद गर। निराकार अवश्य शरीरमा नै आउनुहुन्छ नि। बाबा निराकार हुनुहुन्छ, शिक्षा दिनु छ साकार शरीरधारीलाई, त्यसैले बाबाले पनि साकार तनको आधार लिनुपर्छ भन्नुहुन्छ। मलाई प्रकृतिको आधार लिनुपर्ने हुन्छ। म नै आएर यस तनद्वारा नयाँ दुनियाँ स्थापना गर्छु। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। विनाशका विधिहरू पनि तयार छन्, सबै कुरा तयारी छ। बाबा भन्नुहुन्छ पुरानो दुनियाँ विनाशको लागि तयारी छ भने बाबाले आएर नयाँ दुनियाँ पनि स्थापना गर्दै हुनुहुन्छ। गायन पनि गरिन्छ प्रजापिता ब्रह्माद्वारा स्थापना। सूक्ष्मवतन हो नै फरिस्ताहरूको दुनियाँ, त्यहाँ हाड मासु हुँदैन, त्यहाँ सेतो सूक्ष्म शरीर हुन्छ। सूक्ष्मवतनमा हामी फरिस्ता स्वरूपमा हाम्रो हल्का शरीर, बाबा भन्नुहुन्छ त्यो सूक्ष्म शरीर त्यहाँ हामीलाई मिल्छ। आत्मा जसलाई शरीर मिल्दैन ऊ भड्किरहन्छ कहीँ न कहीँ। जबसम्म शरीर मिल्दैन आत्मा भड्किरहन्छ। छायारूपी शरीर देखिन्छ, उनलाई पक्डिन सकिँदैन। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, याद गर्यौ भने यादद्वारा तिम्रो विकर्म विनाश हुन्छ। जब विकर्म विनाश हुँदै जान्छ तब त्यो सेतो सूक्ष्म लाइटको शरीर हामीले धारण गर्न सक्छौँ। त्यसको लागि बाबा भन्दै हुनुहुन्छ जति सक्छौँ बाबालाई याद गरौँ। गायन पनि गरिन्छ, धेरै गयो थोरै रह्यो, अब बाँकी थोरै समय छ। धेरै थियो थोरै रह्यो, अब त थोरै मात्रै बाँकी छ। जति हुन सक्छ बाबालाई याद गर। अन्तमति सो गति हुन्छ। अन्तिम समयमा हाम्रो मति, हाम्रो मन जस्तो हुन्छ त्यस्तै फेरि गति सद्गति मिल्छ। गीतामा कुनै एक दुई शब्द राइट लेखेका छन्, जस्तै आटामा नुन, कुनै कुनै शब्द सही छन्। पहिला त भगवान निराकार हुनुहुन्छ, यो थाहा हुनुपर्छ। पहिलो कुरा, कुनै पनि देहधारी मनुष्य भगवान हुन सक्नुहुन्न, निराकार हुनुहुन्छ, यो थाहा हुनुपर्छ। उहाँ निराकार भगवान फेरि कसरी बोल्नुहुन्छ? भन्नुहुन्छ, साधारण ब्रह्मा तनमा प्रवेश गरेर राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, मलाई याद गर, म आउँछु नै एक धर्मको स्थापना गरेर बाँकी सबै धर्महरूको विनाश गराउनको लागि। बाबा आउनु सत्यको सूर्य उदाउनु, अर्थात् असत्यको विनाश हुनको लागि। अहिले त अनेक धर्म छन्। आजभन्दा 5000 वर्ष पहिले सतयुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो। सबै आत्माहरू आआफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्, त्यसलाई कयामतको समय भनिन्छ। दुःखदायी समय, परिवर्तनको विनाशको समय, अन्तिम समय। बाबा भन्नुहुन्छ सबै आत्माहरू हिसाब किताब चुक्ता गरेर आदि सनातन देवी देवता धर्मको स्थापनाको लागि सतयुगी दुनियाँमा जान्छन्। सबैको दुःखको हिसाब किताब चुक्ता हुन्छ। दुःख मिल्छ नै पापहरूको कारण। दुःख हुनुको कारण हामी आत्माले जन्म जन्मान्तर पाप कर्म गरेका छौँ। पापको हिसाब चुक्ता भएपछि फेरि पुण्यको सुरु हुन्छ। हरेक चिज शुद्ध बनाउनको लागि आगोमा जलाइन्छ, यज्ञ रच्छन्, त्यसमा पनि आगो बाल्छन्। यो त भौतिक यज्ञ होइन। बाबाले जुन यज्ञ रच्नु भएको छ यो कुनै स्थूल चिज हवन गर्नको लागि, स्वाहा गर्नको लागि होइन। यो कुनै भौतिक यज्ञ होइन, यो ज्ञान यज्ञ हो। यो हो रुद्र ज्ञान यज्ञ। यस्तो भनिँदैन कृष्ण ज्ञान यज्ञ। कृष्णले कुनै यज्ञ रचेनन्, कृष्ण त राजकुमार थिए। यज्ञ रचिन्छ आपदको समयमा। यस समयमा सबैतिर आपद छ नि। बाबा भन्नुहुन्छ यज्ञ रचिन्छ आपद विपदको समयमा। अहिले सारा दुनियाँमा आपद छ, अर्थात् सबै दुखी छन्, हैन, रोगी छन्। त्यसैले बाबा भन्नुहुन्छ धेरै मनुष्यले रुद्र यज्ञ पनि रच्दछन्, रुद्र ज्ञान यज्ञ रच्दैनन्। त्यो त रुद्र परमपिता परमात्मा नै आएर रच्नुहुन्छ। भन्नुहुन्छ यो जुन रुद्र ज्ञान यज्ञ छ यसमा सबैको आहुति हुन्छ। यस रुद्र ज्ञान यज्ञमा सबैको आहुति हुन्छ। बाबा आउनु भएको छ, यज्ञ पनि रचिएको छ। राजै स्थापना पूरा नभएसम्म सबै पावन बन्दैनन्, तुरुन्तै सबै पावन त बन्दैनन्। योग लगाइरहनु छ अन्त्यसम्म, किनकि हामीले धेरै विकर्म गरेका छौँ, त्यो यति सजिलै चुक्ता हुँदैन, निस्किँदैन। त्यसले बाबा भन्नुहुन्छ अन्त्यसम्म, जबसम्म म आत्मा यस शरीरमा छु अन्त्यसम्म बाबाको याद मेरो लागि आवश्यक छ, किनकि विकर्म विनाश गरेर जानु छ। यो हो नै योगको रेस। बाबालाई जति धेरै याद गर्छौ त्यति दौड गरेर रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको माला बन्नेछौ। सतयुगमा गएर फेरि विष्णुको राजधानीमा आउँछौ, वैजन्ती मालामा उनिनेछौ। पहिला रुद्रको माला, त्यसपछि विष्णुको माला। पहिले बाबाले सबैलाई घर लिएर जानुहुन्छ। जसले जति पुरुषार्थ गर्छन् उनैले नरबाट नारायण, नारीबाट लक्ष्मी बनेर राज्य गर्छन्। हाम्रो पुरुषार्थको आधारमा पद निश्चित भएको कारणले जसले जति पुरुषार्थ गर्छन् उनैले नरबाट नारायण र नारीबाट लक्ष्मी बनेर राज्य गर्नेछन्। मतलब यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ, जसरी 5000 वर्ष पहिले सिकाउनु भएको थियो। फेरि कल्पपछि सिकाउन आउनु भएको छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाइन्छ। रात अर्थात् कलियुगी पुरानो दुनियाँको अन्त्य, नयाँ दुनियाँको आदि। सत्युग त्रेता हो दिन, द्वापर कलियुग हो रात। बेहदको दिन ब्रह्माको, फेरि बेहदको रात ब्रह्माको। ब्रह्माको साथमा हामी ब्राह्मणहरूको पनि पर्छ नै। त्यसले बाबा भन्नुहुन्छ बेहदको दिन सत्युग त्रेता, बेहदको रात द्वापर कलियुग। कृष्णको दिन रात भनेर गायन गरिएको छैन। कृष्णलाई ज्ञान नै रहँदैन। ब्रह्मालाई ज्ञान मिल्छ शिव बाबाद्वारा, फेरि तिमी बच्चाहरूलाई मिल्छ यिनीद्वारा। शिव बाबाले दिनुहुन्छ ब्रह्मा बाबालाई, ब्रह्मा बाबाद्वारा मिल्छ फेरि हामी बच्चाहरूलाई। मतलब शिव बाबाले तिमीलाई ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ, तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। मनुष्य सृष्टिमा एउटा पनि त्रिकालदर्शी हुन सक्दैन। एउटा यस्तो मनुष्य छैन यस मनुष्य सृष्टिमा जसले भूत भविष्य वर्तमान तिनै काललाई जानेको होस्। यदि भए त ज्ञान दिने थिए नि। यो सृष्टि चक्र कसरी घुम्छ? कहिल्यै पनि कसैले ज्ञान दिन सक्दैन। भगवान त सबैको एउटै हुनुहुन्छ। भगवान सबैको एउटै हुनुहुन्छ। कृष्णलाई कहाँ सबैले भगवान मान्छन् र? हामी कृष्ण प्रणामी हौँ, हामी हैन नारायणलाई मान्नेवाला हौँ, हामी राधालाई मान्नेवाला हौँ। हरेकले आफ्नो मार्ग छुट्याउनु भएको छ। त्यसले बाबा भन्नुहुन्छ भगवान भनेको त सबैको एउटै हुनुहुन्छ, कृष्णलाई कहाँ सबैले भगवान मान्छन् र? उनी त राजकुमार हुन्, के भगवान पनि राजकुमार बन्नुहुन्छ र? यदि उहाँले राज्य गर्ने हो भने फेरि गुमाउनु पनि पर्छ। राजकुमार बनेपछि त राजा बनेर राज्य गर्नुपर्ने हुन्छ। राज्य गरेपछि त लिने र गुमाउने कुरा हुन्छ। फेरि बाबा भन्नुहुन्छ तिमीलाई विश्वको मालिक बनाएर म फेरि निर्वाण धाममा गएर रहन्छु। फेरि जब दुःख सुरु हुन्छ अनि मेरो पाठ पनि सुरु हुन्छ। हामी बच्चाहरूलाई सुख दिएर बाबा शान्तिधाममा गएर बस्नुहुन्छ अनि जब हामी दुखी हुन्छौँ फेरि बाबाको पाठ सुख दिनको लागि सुरु हुन्छ। मैले सुनवाई गर्छु, मलाई भन्छन् पनि हे रहमदिल, भक्ति पनि पहिला अव्यभिचारी अर्थात् एक शिवको गर्छन्, फेरि देवताहरूको सुरु गर्छन्। अहिले त व्यभिचारी भक्ति बनिसकेको छ। पुजारीले पनि यो जान्दैनन् कहिलेदेखि पूजा सुरु हुन्छ। पुजारीले पनि यो जान्दैनन् पूजा कहिलेदेखि सुरु हुन्छ। यो नै वास्तवमा व्यभिचारी भक्ति बनेको निशानी हो। शिव वा सोमनाथ कुरा एउटै हो। शिव हुनुहुन्छ निराकार, सोमनाथ किन भनिन्छ? किनकि सोमनाथ बाबाले बच्चाहरूलाई ज्ञान अमृत पिलाउनु भएको छ। नाम त धेरै छन् बाबाका, बबुलनाथ पनि भन्छन्, किनकि बबुलका काँडा जस्ता जो थिए उनलाई फूल बनाउने सर्वका सद्गति दाता बाबा हुनुहुन्छ। उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त ग्लानि भयो नि। काँडालाई फूल बनाउने बाबालाई, सद्गति दाता बाबालाई फेरि सर्वव्यापी भन्नु यो त बाबा भन्नुहुन्छ भगवानको ग्लानि गर्नुभयो नि। बाबा भन्नुहुन्छ जब सङ्गमको समय हुन्छ अनि एकैपटक म आउँछु, जब भक्ति पुरा हुन्छ अनि मात्रै म आउँछु। जब भक्तिमा हामी बाबालाई खोजेर भड्किएर थाक्छौँ, आफूले भेट्न सक्दैनौँ, तब बाबा आएर आफ्नो परिचय हामीलाई दिनुहुन्छ। यो नियम हो। म आउँछु नै एकपटक। बाबा एक हुनुहुन्छ, अवतार पनि एक हुन्छ। एकैपटक आएर सबैलाई पवित्र राजयोगी बनाउँछु। तिम्रो राजयोग हो, सन्यासीहरूको हठयोग हो। राजयोग सहज राजयोग हो। बाबा भन्नुहुन्छ सन्यासीहरूको फेरि हठयोग हो, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। यी हठयोगीहरूको पनि एक धर्म छ। दुनियाँलाई थमाउनको लागि पवित्रता त चाहिन्छ नि। भारतवर्ष 100% पावन थियो, अहिले पतित छ। त्यसैले भन्छन् आएर पावन बनाउनुहोस्। सत्युग हो पावन जीव आत्माहरूको दुनियाँ, अहिले त गृहस्थ धर्म पतित छ।
सतयुगमा गृहस्थ धर्म पावन थियो, अब फेरि त्यही पावन गृहस्थ धर्मको स्थापना भइरहेको छ। एक बाबा नै सर्वका मुक्ति जीवन मुक्तिदाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई मुक्ति जीवन मुक्ति दिन सक्दैन। तिमी हौ ज्ञान सागर बाबाका बच्चा। हामी कसको बच्चा हौँ? बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, ज्ञान सागर बाबाका हामी ज्ञानी बच्चाहरू हौँ। तिमी ब्राह्मणले सच्चा सच्चा यात्रा गराउँछौ, बाँकी सबै हुन् झुटो यात्रा गराउनेहरू। तिमी हौ डबल अहिंसक, कुनै हिंसा गर्दैनौ, न लड्छौ न काम कटारी चलाउँछौ। काममाथि विजय प्राप्त गर्न मेहनत लाग्छ, विकारहरूलाई जित्नु छ। तिमी ब्रह्मा कुमार कुमारीले शिव बाबासँग वर्षा लिन्छौ। तिमीहरू आपसमा भाइ बहिनी हौ। हामी अहिले निराकार भगवानका बच्चाहरू आपसमा भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका बच्चाहरू हौँ। त्यसैले अवश्य निर्विकारी बन्नुपर्छ नि, अर्थात् विश्वको बादशाही तिमीलाई मिल्छ। निराकार बाबाका बच्चा हौँ, यस नाताले हामी भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका सन्तानका नाताले भाइ बहिनी हौँ। त्यसैले हाम्रो दृष्टि निर्विकारी बन्नुपर्छ, किनकि विश्वको बादशाही निर्विकारी दुनियाँको लिनु छ। यो हो धेरै जन्मको अन्त्यको जन्म। कमल फूल समान पवित्र बन, अनि मात्रै उच्च पद मिल्छ। अहिले बाबाद्वारा तिमी धेरै समझदार बन्छौ। हामी आफ्नै बुद्धिले समझदार बनेका छैनौँ, बाबाले सम्झाइ सम्झाइ हामीलाई समझदार बनाउनु भएको छ। सृष्टिको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी हौ स्वदर्शन चक्रधारी। सो आत्मालाई दर्शन हुन्छ, अर्थात् ज्ञान मिल्छ परमपिता परमात्माद्वारा, जसलाई नै नलेजफुल भनिन्छ। स्वदर्शन चक्रधारीको अर्थ बाबा बताउँदै हुनुहुन्छ, सो म आत्मालाई दर्शन हुन्छ, अर्थात् ज्ञान मिल्छ परमात्माबाट, कि बाबाले दिएको ज्ञान नै, ज्ञानले हामीलाई पनि नलेजफुल ज्ञानको सागर बनाइदिन्छ। मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अब आउनु भएको छ ज्ञान दिनको लागि, एउटै बीज हुनुहुन्छ, यो पनि जान्दछन्। मनुष्य सृष्टिको बीज एक बाबा हुनुहुन्छ, यो पनि जान्दछौँ। बीजबाट वृक्ष कसरी निस्कन्छ? यो उल्टो वृक्ष हो। मनुष्य सृष्टिरूपी कल्पवृक्षको बीज बाबा माथि हुनुहुन्छ, हामी आत्माहरू यस सृष्टिमा तल नाटक खेल्दैछौँ। त्यसले बाबा भन्नुहुन्छ यो उल्टो वृक्ष हो, बीज माथि छ। पहिला सुरुमा निस्किन्छ दैवी वृक्ष, फेरि इस्लामी बौद्धि वृद्धि हुँदै जान्छ। यो ज्ञान अहिले तिमीलाई मिलेको छ, अरू कसैले पनि दिन सक्दैन। यो ज्ञान, जुन ज्ञान बाबा हामीलाई सुनाइरहनु भएको छ, त्यो अहिले सङ्गमयुगमा बाबा दिँदै हुनुहुन्छ, अरू कुनै मनुष्यले दिन सक्दैन। तिमीले जे सुन्छौ त्यो तिम्रै बुद्धिमा रह्यो। सत्युग आदिमा त शास्त्र हुँदैन। हामीले सङ्गमयुगमा जे सुन्यौँ हाम्रै बुद्धिमा रह्यो, हामी बन्यौँ, परिवर्तन भयौँ। बाँकी सत्युग आदिमा त कुनै शास्त्र हुँदैन। 5000 वर्षको यो कति सहज कथा छ। सत्युगदेखि लिएर सङ्गमसम्मको बाबा भन्नुहुन्छ कति सहज यो कथा छ जो अरूलाई पनि सुनाउनु छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा समय कम छ, धेरै गयो थोरै रह्यो, त्यसैले जति श्वास बचेको छ बाबाको यादमा सफल गर्नु छ, पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। बाबा भन्दै हुनुहुन्छ समय कम छ, धेरै गयो थोरै बाँकी छ, त्यसले जति पनि श्वास हाम्रो बचेको छ त्यसलाई बाबाको यादमा सफल गर्नु छ, पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। 2 नम्बरमा शान्ति स्वधर्ममा स्थित हुनको लागि पवित्र अवश्य बन्नु छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। मेरो स्वधर्म नै शान्ति हो। म शान्तिको सागर बाबाको सन्तान हुँ, यो अनुभव गर्नु छ। शान्ति स्वधर्ममा स्थित हुनु छ, त्यसको लागि पवित्र अवश्य बन्नु छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति अवश्य हुन्छ। मेरो स्वधर्म नै शान्ति हो। म शान्तिको सागर बाबाको सन्तान हुँ, यो अनुभव स्वयंले गर्नु छ। वरदान। निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव। निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव। सबैद्वारा मान प्राप्त गर्ने सहज साधन हो निर्माण बन्नु। सबैद्वारा बाबा भन्दै हुनुहुन्छ मान प्राप्त गर्ने सजिलो साधन निर्माण बन्नु। मानको आशा नगर्नु, मान नखोज्नु, त्यो नै मान प्राप्त गर्ने साधन हो। जुन आत्माहरूले स्वयंलाई सदा निर्माण चित्तको विशेषताले चलाइरहन्छन् उनले सहज सफलता प्राप्त गर्छन्। सेवा बाबाको गर्ने भाग्य मैले प्राप्त गरेको छु, मलाई यस सेवामा कुनै पनि अभिमान छैन, मैले यो गरेँ मलाई सम्मान दिउन्, यो मलाई आशा छैन, यो सम्झिएर गर्छौँ भने सेवामा सफलता सहज नै प्राप्त हुन्छ। निर्माण बन्नु नै स्वमान हो। निर्माण बन्नु, मानको आशा नराखी सेवा गर्नु नै स्वयंले स्वयंलाई मान दिनु हो, स्वमान हो। निर्माण बन्नु झुक्नु होइन, सबैलाई आफ्नो विशेषता र प्यारले झुकाउनु हो। वर्तमान समय प्रमाण सदा र सहज सफलता प्राप्त गर्ने यही मूल आधार हो। बाबा भन्दै हुनुहुन्छ निर्माण बन्नु झुक्नु होइन, सानो हुनु होइन, सबैलाई आफ्नो विशेषता निर्माणताको विशेषताले र प्यारले झुकाउनु हो। वर्तमान समय प्रमाण सदा र सहज सफलता प्राप्त गर्ने यही मूल आधार हो। हर कर्म, सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू नै विजयी रत्न बन्छन्। हर कर्ममा निर्माणता, सम्बन्ध र सम्पर्कमा पनि निर्माण बन्नेहरू नै सहज विजयी रत्न बन्दछन्। स्लोगन: ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्तिलाई समयअनुसार प्रयोग गरौँ, त्यसको लागि पहिला धारण गर्यौँ भने विघ्नले, परिस्थितिले आक्रमण गर्नुको सट्टा उसले पनि हार खान्छ। अच्छा, ओम शान्ति।